एक समयको कुरा हो, सेती खोला गाउँ नामको एउटा गाउँमा आरभ नाम गरेको एक केटा बस्थ्यो। घामले सेकेको माटो र माटाकै घरहरूले बनेको थियो त्यो गाउँ। घरका छानाहरूमा रङ्गीन लुङ्ताहरू फरफराइरहेका हुन्थे र हावामा सधैँ नदीको सुमधुर कलकल आवाज गुन्जिरहन्थ्यो। त्यो नदीको नाम सेती खोला थियो, अर्थात् सेतो नदी, किनभने विशाल पहाडहरूबाट बगेर आउने ढुङ्गाको धुलोले त्यसको पानी सेतो देखिन्थ्यो। आरभ 14 वर्षको दुब्लो अग्लो केटो थियो। ऊ घरको कामधन्दाभन्दा पनि दिउँसै सपना देख्नमा रमाउँथ्यो र ऊ प्राय नदी किनारका चिल्ला फुस्रा ढुङ्गाहरूमा बस्ने गर्थ्यो। उसकी 8 वर्षीय बहिनी मीना थिई। ऊ आरभकी छाया जस्तै थिई। ऊ जहाँ जान्थ्यो, मीना उसकै पछि लाग्थी। अहिले पनि ऊ उसैको छेउमा बसेकी थिई र आफ्ना साना हातले पानीमा ढुङ्गा उफार्ने प्रयास गरिरहेकी थिई। उसले फालेका ढुङ्गाहरू पानीमा चुलुम डुब्थे, तर आरभले फालेका ढुङ्गाहरू भने 3, 4, कहिलेकाहीँ त 5 पटकसम्म उफ्रिँदै नाच्थे, अनि मात्र नदीले तिनलाई आफूमा विलीन गर्थ्यो। उसले कानमा एउटा फूल सिउरेकी थिई र उसका साना खुट्टाहरू गाउँको धुलाम्य बाटोले गर्दा मैला देखिन्थे। नजिकै उनीहरूकी आमा एउटा चेप्टो ढुङ्गामाथि कपडा धोइरहेकी थिइन्। पानीको छङछङ आवाजलाई छिचोल्दै उनको स्वर सुनियो, "बाबु नानी हो, त्यो गहिरो घाँस झाडीतिर नजानु है। नदीले हामीलाई जीवन त दिन्छ, तर यसले आफ्नै रहस्यहरू पनि लुकाएको हुन्छ।" उनी यो चेतावनी उनीहरूलाई बारम्बार दिने गर्थिन्। आरभले टाउको त हल्लायो, तर उसले खासै ध्यान दिएको थिएन। उसले आफ्नी बहिनी मीना हाँसेको हेरिरह्यो र उसको मनमा बहिनीप्रति न्यानो माया पलायो। ऊ मीनाको लागि घाम थियो र मीना उसको लागि छाया। उसको नजर बहिनीबाट हटेर नदीको माथिल्लो तटतिर गयो, जहाँ निगालोको घाँस बाक्लो र अँध्यारो झुप्पामा उम्रिएको थियो। गाउँका अरू केटाकेटीहरू त्यो ठाउँमा जानुहुन्न भन्ने जान्दथे। उनीहरू त्यस ठाउँबारे कुरा गर्दैनथे, केवल परै बस्थे। त्यही सरसराइरहेको निगालोको झाडीभित्र कुनै चीजले उसको ध्यान खिच्यो। त्यो टल्किरहेको कालो रङको चमक थियो, एक रहस्यमय प्रकाशको झलक। त्यो चमकले उसलाई मोहनी लगायो। उसले आमाका कुरा बिर्सियो। ऊ जुरुक्क उठ्यो। उसको मन कौतूहलताले भरिएको थियो। ऊ त्यो निषेधित झाडीको छेउमा गयो र अग्ला हरिया डाँठहरूलाई पन्छायो। त्यहाँ चिसो माटोमा एउटा बाँसुरी थियो। त्यसलाई हेर्दा यस्तो लाग्थ्यो मानौ कसैले जतनसाथ त्यहाँ राखेको होस्। त्यो एउटा मुरली थियो, झण्डै कालो देखिने एकदमै गाढा रङको काठबाट कुदिएको। सायद समय र पानीले खिएर होला, त्यो एकदमै चिल्लो थियो। त्यो प्राचीन देखिन्थ्यो। आरभले निहुरिएर त्यसलाई हिलोबाट निकाल्यो। त्यसो गर्दा उसलाई कुनै खजाना पाएको होइन, बरु खोसेको जस्तो महसुस भयो। मुरली उसको हत्केलामा अनौठो किसिमले न्यानो थियो। एउटा मसिनो कम्पन उसको पाखुरामा फैलियो। यस्तो लाग्थ्यो मानौ एउटा मधुरो धुन सिधै उसको हड्डीहरूमा गुन्जिरहेको थियो। उसले मुरलीलाई आफ्नो ओठमा लगायो। उसले सोचेको थियो कहिल्यै नबजाएको केटाले बजाउँदा कर्कश आवाज निस्कन्छ, तर त्यसको सट्टा एउटा धुन पोखियो। त्यो मनै छुने सुन्दरता भएको धुन थियो। त्यो यस्तो धुन थियो जसलाई नदीका रहस्यहरू र आकाशको दुःखबारे थाहा भए जस्तो लाग्थ्यो। त्यो सङ्गीत एकदमै उत्तम थियो, मनमा बसिरहने खालको थियो र त्यसलाई बजाउन आरभको कुनै सिपको आवश्यकता थिएन। ऊ मन्त्रमुग्ध भयो। उसलाई लाग्यो मानौ उसले आफैभित्र लुकेको एउटा नयाँ पाटो फेला पारेको थियो। त्यो सङ्गीत नदी किनारबाट बग्दै गाउँको चोकसम्म पुग्यो। सेती खोला गाउँको जीवन ठप्प भयो। कुमालेहरूले आफ्नो चक्र घुमाउन बन्द गरे। महिलाहरूले तान बुन्न रोके। चिच्याउँदै खेलिरहेका अरू केटाकेटीहरू पनि चकित हुँदै चुपचाप बसे। चोकको पारिपट्टिबाट आरभले नदेखे पनि एउटा अर्कै आवाज आयो।
त्यो अचानक शिथिल भएका औँलाहरूबाट फुट्केर भुइँमा बजारिएको माटोको भाँडो फुटेको चर्को आवाज थियो। त्यो धुन आफ्नो जडीबुटीको बगैँचामा काम गरिरहेकी आमा सानी नामकी एक वृद्धासम्म पुग्यो। 70 वर्षका कामले गाँठा परेका उनका हातहरू काप्न थाले। उनले आफ्नो सानो खुर्पी भुइँमा खसाइन्। उनका औँलाहरू नरम माटोमा गाडिए, केही रोप्नको लागि होइन, बरु आफूलाई सम्हाल्नको लागि। त्यो गीत एउटा भूत थियो। यसले 60 वर्षदेखि दबाइराखेको एउटा सम्झनालाई बिउजाइदियो। त्यो सम्झना बाल्यकालको एक साथी, एक हराएकी बहिनी र सबै कुरा चोर्नुअघि शान्तिको वाचा गर्ने एउटा धुनको थियो। उनको चाउरी परेको अनुहार फिका भयो। उनले एउटा नाम कानेखुसी गरिन्, जुन नाम उनले केटी छँदादेखि ठूलो स्वरमा उच्चारण गर्ने आँट गरेकी थिइन्। लहरी। त्यो रात उपत्यकामा मुसलधारे पानीसहितको आँधी चल्यो। खरको छानामा पानी बर्सिरहेको थियो र पहाडहरूमाथि बिजुली चम्किँदै गर्जिरहेको थियो। मीना डराएकी थिई। ऊ आफ्नो गुन्द्रीमा सुक्क सुक्क गरिरहेकी थिई। उसलाई फकाउन आरवले त्यो कालो मुरली उठायो। उसले बिस्तारै बजायो र त्यो मनमा बसिरहने धुनले सानो कोठालाई भरिदियो र आँधीको आवाजसँगै मिसिन थाल्यो। जब आँधी रोकियो, पानी पर्न छोड्यो र बादलको बीचबाट चन्द्रमा देखियो। आरवले मुरली बिसायो। मीनालाई शान्त र चुपचाप सुतिरहेको देखेर उसले राहतको सास फेर्यो। त्यसपछि छानाको पानी चुहिएको टप टप आवाज बाहेक अरू केही नसुनिएको त्यो सन्नाटामा ऊ आफ्नो गुन्द्रीबाट उठी। उसको चाल तरल र अनौठो थियो। जुनको प्रकाशमा उसका ठूला खैरा आँखाहरू टल्किरहेका तर भावहीन देखिन्थे। उसको सानो हात ढोकाको आग्लोतिर बढ्यो। मीना, कहाँ जान लागेकी? आरवको स्वरमा अन्योल थियो, जुन बिस्तारै डरमा परिणत हुँदै थियो। उसले जवाफ दिइन्, मानौ कुनै अदृश्य धागोले उसलाई नदीतिर तानिरहेको थियो। ऊ कोठामा झम्टिएर उसको हात समात्यो। ऊ फर्की। उसका आँखाहरूले आरवलाई होइन, आरव वारपार हेरिरहेका थिए। उसले आफ्नो सानो शरीरमा नसुहाउने शक्ति लगाएर हात छुडाई। त्यति बेला मात्र उसले चिसो सत्यको महसुस गर्यो। उसले गाउँको नियम तोडेको थियो। ऊ त्यो गहिरो घाँसघारीतिर गएको थियो। उसले यस्तो चिज लिएको थियो जुन उसको थिएन। र त्यो सुन्दर सङ्गीत नदीको उपहार थिएन, त्यो त कुनै मूल्य चुकाउनको लागि गरिएको माग थियो।
आरवले मीनालाई तानेर घरभित्र ल्यायो। ढोकामा काठको गहरौँ आग्लो लगाउँदा उसका हात कामिरहेका थिए। त्यो सानो कोठामा आग्लोको आवाज ठूलो सुनियो। बाहिर घाम अस्ताउँदै थियो, तर भित्र भने अर्कै अन्धकारले डेरा जमाइसकेको थियो। गुन्द्री र माटाका भाँडाहरूले भरिएको त्यो न्यानो कोठा अब एउटा कैदखाना बनेको थियो, एउटा गीत विरुद्धको किल्ला। बाँसुरी माटोको भुइँमा लडिरहेको थियो। त्यसलाई हेर्दा उसको मन चिसो भयो। उसलाई त्यो छुन मन लागेन। मीनाले कुनै प्रतिरोध गरिन्। ऊ आफ्नो गुन्द्रीसम्म गई र पिठ्यु सोझो पारेर बसी। उसको अनुहार नदीतिर फर्केको भित्तामा थियो। उसको शरीर पुरै स्थिर थियो, तर ओठबाट एउटा आवाज निस्किरहेको थियो। त्यो एउटा मसिनो लगातारको गुनगुनाहट थियो। ऊ त्यही प्रेतको धुन गुनगुनाइरहेकी थिई, त्यही सङ्गीतको एउटा सटीक र खोक्रो प्रतिध्वनि जसले उसलाई चोरेको थियो। त्यो आवाजले कोठा भरिएको थियो। त्यहाँ त्यही एउटा मात्र आवाज थियो। आरवलाई त्यो सहन सकस भयो। ऊ अघि बढ्यो र भुइँबाट बाँसुरी झम्टियो। उसले सहयोग खोज्नै पर्थ्यो। उसले सानी आमालाई भेट्नै पर्थ्यो। काठको बाँसुरीलाई बलियोसँग समातेर ऊ घरको पछाडिको बाटो हुँदै गाउँको गोरेटोमा दौडियो र ती वृद्धाको झुपडीतिर लाग्यो। उसले उनलाई आफ्नो सानो बगैँचामा जडीबुटीको हेरचाह गर्दै गरेको भेट्टायो। उसको हातमा बाँसुरी देख्ने बित्तिकै उनले आफ्नो डोको खसालिन्। उनी एक पाइला पछि हटिन्, अनि अर्को, र आफ्नो हात मुखमा लगिन्। गहिरो चाउरीले भरिएको उनको अनुहार पुरानो त्रासको मुखौटो जस्तो भयो।
उसले बाँसुरी उनलाई दिन खोज्यो, तर उनी मानौ उसले सर्प समातेको छ जस्तै गरी पछि हटिन्। यो कहाँ भेटिस्? उनको आवाज सुक्खा कानेखुसी जस्तो थियो। मेरी बहिनी मीनाले, उसले नदीको किनारमा भेटेकी। यसले एउटा गीत बजायो र अब ऊ बोल्दिन, खालि गुनगुनाउँछे। सानी आमाले बाँसुरीलाई हेरिरहेकी थिइन्, तर उनका आँखाले धेरै पहिलेको कुनै दृश्य देखिरहेका थिए। उनीसँग जवाफ थिएन। उनीसँग त केवल कानेखुसी र लामो सास फेर्दै सुनाइएको एउटा टुटेफुटेको कथा थियो। उनले आफ्नो बाल्यकालकी एक साथीको कुरा गरिन्, जसले पनि सिमले घाँसको झाडीमा एउटा सुन्दर लट्ठी भेटेकी थिई, एउटा यस्तो लट्ठी जसले ऊ मात्र सुन्न सक्ने गीत गाउँथ्यो। ती साथी नदीमा हिँडेर गएकी थिइन् र त्यसपछि कहिल्यै देखिइनन्। नदीको गीतले मनमा अंकुश लगाउँछ, सानी आमाले कर्कश स्वरमा भनिन्। उनका आँखा 60 वर्ष पुरानो डरले अँध्यारो देखिन्थ्यो। बलले यसलाई तोड्न सक्दैन, त चिच्चाएर यसलाई जित्न सक्दैनस्। तैँले मनलाई गाउनका लागि अझ बलियो गीत दिनुपर्छ र त्यो अर्को चन्द्रोदय हुनुभन्दा पहिल्यै नै गर्नुपर्छ, नत्र नदीले उसको आवाज सधैँका लागि खोस्नेछ। आरभ दौडिएर घर फर्कियो। ती वृद्धाका शब्दहरू उसको दिमागमा गुन्जिरहेका थिए। अझ बलियो गीत, यसको अर्थ के थियो? उसले मीनालाई हेर्यो, जो अझै आफ्नो गुन्द्रीमा बसेर गुनगुनाइरहेकी थिई। उसले प्रयास गर्नै पर्थ्यो। उसले बाँसुरी ओठमा लगेर फुक्यो र गाउँको पछिल्लो जात्राको एउटा रमाइलो गीत सम्झियो। तर अर्कै धुन निस्कियो। त्यो प्रेतकै धुन थियो, मसिनो र डरलाग्दो। उसले फेरि प्रयास गर्यो र उसको बुवाले सिकाएको योद्धाको परेड धुन बजाउन आफ्नो सारा शक्ति लगायो। बाँसुरीले मानेन। यसले प्रेतकै धुन बजायो, यसपालि अझ ठूलो स्वरमा, अझ जिद्दी गरेर। अनि मीनाले गुनगुनाउन छोडी। त्यो मौनता अचानक र तिखो थियो। आरभले बाँसुरी तल झार्यो। उसले आफ्नी बहिनीलाई हेर्यो। ऊ उठी र आग्लो लगाएको ढोकातिर गई। उसले आफ्नो हात काठमा सोझै राखी अनि उसले कोर्न थाली। त्यो एउटा मधुरो, मसिनो आवाज थियो, एउटा लयबद्ध कोराई, पटक पटक, मानौ बाकसमा थुनिएको कुनै सानो जनावर होस्। त्यो आवाजले काठलाई खिइने बाचा गर्थ्यो, त्यसले उसको दिमागलाई पनि खिइने बाचा गर्थ्यो। रातभरि ऊ बसेर उसलाई हेरिरह्यो। त्यो कोराई कहिल्यै रोकिएन। बिहानको पहिलो धमिलो उज्यालो कोठामा छिर्दासम्म ऊ पुरै गलिसकेको थियो। ऊ असफल भएको थियो। उसले बाँसुरी भुइँमा फालिदियो र बहिनी कहाँ गयो। उसले बिस्तारै उसलाई ढोकाबाट पर तानेर अङ्गालोमा बाँध्यो। उसले आफ्नी सानी चुपचाप बहिनीलाई काखमा राखेर हल्लाउन थाल्यो र आफ्नो गाला उसको टाउकोमा राख्यो। उसका औँलाहरूले उसको हातमा बलियोसँग समातिएको कुनै कडा चिजलाई छोए। उसले तल हेर्यो। त्यो उसले गत वसन्तमा बहिनीका लागि कुदेको सानो काठको चरा थियो। त्यो एउटा भद्दा वस्तु थियो जसका पखेटाहरू मिलेका थिएनन् र शरीर खस्रो थियो। उसले त्यो चरा दिएको दिन सम्झियो। उसलाई त्यो नमिलेको भए पनि कुनै मतलब थिएन। ऊ हाँसेकी थिई, कस्तो चम्किलो र सफा हाँसो, र त्यसलाई आफ्नो गालामा टाँसेकी थिई। त्यो चरा देखेर, उसको सानो हातमा त्यसको स्पर्श महसुस गरेर उसले अन्तत बुझ्यो, अझ बलियो गीत कुनै राम्रो धुन वा चर्को स्वरको बारेमा थिएन। त्यो त एउटा भावनाको बारेमा थियो। त्यो त उसको हाँसोको यादको बारेमा थियो। उसले त्यही याद, त्यही माया सङ्गीतमा खन्याउनु पर्थ्यो। अब उसले बाटो देख्यो। त्यो एउटा डरलाग्दो विकल्प थियो। ऊ यो घरमा लुकेर जित्न सक्दैनथ्यो। उसले उसलाई नदीमै फिर्ता लैजानु पर्थ्यो। जब साँझले आकाशलाई चोट लागेको जस्तो बैजनी रङ्गले पोत्यो, ऊ उठ्यो। ऊ ढोकासम्म गयो र आग्लो पन्छायो। शान्त कोठामा त्यो आवाज ठूलो सुनियो। मीना तुरुन्तै उठी र अँध्यारो हुँदै गरेको बाहिर निस्की। आरभ निहुरियो र बाँसुरी उठायो। त्यसको काठको सतह उसको हातमा चिसो र तटस्थ महसुस भयो। ऊ उसको पछि पछि गोरेटोमा लाग्यो, सिमले घाँसको मुटु भनेर चिनिने बाक्लो कुहिरोले ढाकिएको झाडीतिर। उसलाई थाहा थियो, यो उद्धार थिएन, यो त आत्मसमर्पण थियो। ऊ प्रेतकै हतियार लिएर उसकै घरमा जाँदै थियो र उसलाई त्यो हतियार साँच्चै चलाउन आउँछ कि आउँदैन भन्ने थाहा थिएन।
नर्कटघारीको मुटुसम्म जाने बाटो खासमा बाटो नै थिएन। त्यो यस्तो ठाउँ थियो जहाँ संसार शान्त हुन्थ्यो र हावा बाक्लो हुन्थ्यो। दुवैतिर अग्ला अग्ला नर्कटहरू थिए। तिनका हरिया पर्खाल यति बाक्ला थिए कि साँझको अन्तिम उज्यालो पनि निलिदिन्थे। हावा चल्दैनथ्यो। त्यो गहुरुङ्गो र स्थिर थियो, आरवको काँधमा थिचे जस्तो। अनि सङ्गीत सुरु भयो। त्यो कुनै एक ठाउँबाट आएको थिएन, त्यो नर्कटहरूबाटै आएको थियो, ओसिलो माटोबाट, उसले सास फेरिरहेको हावाबाट। त्यो धेरै तह भएको गीत थियो, हजारौं दुखी आवाजहरू एकैसाथ कानेखुसी गरे जस्तो। त्यो गीतले गहिरो पुरानो पीडाको कुरा गर्थ्यो, तर त्यसले अर्को कुराको वाचा पनि गर्थ्यो। त्यसले सबै पीडाको अन्त्य, एक अन्तिम शान्तिपूर्ण मौनताको वाचा गर्थ्यो। आरवले त्यसलाई आफूतर्फ तानिरहेको महसुस गर्यो, मानौ कुनै कोमल हातले उसलाई आफ्नो डर छोड्न, सबै कुरा छोड्न निम्तो दिइरहेको थियो। उसले मुठी कस्यो, मुरलीको काठ उसको हत्केलामा बिज्यो। उसले मीनाको सानो ढाडलाई हेर्यो जो स्थिर भएर अगाडि बढिरहेकी थिए। उसले उसको कुर्ताको झुत्रिएको किनारामा हिलोमा उसका नाङ्गा खुट्टाले निकाल्ने नरम आवाजमा ध्यान केन्द्रित गर्यो। गीतमा डुब्नबाट बच्न उसले त्यो दृश्यलाई समातेर राख्यो। उनीहरू एउटा खाली ठाउँमा पुगे। त्यो नदीको किनारमा चुपचाप उभिएका नर्कटहरूले घेरिएको एउटा सुन्दर गोलाकार ठाउँ थियो। यहाँको नदी उसले चिनेको जस्तो थिएन। पानी कालो थियो र बगेको थिएन। त्यो कालो सुतिरहेको आँखा झैँ बिस्तारै अल्छी पाराले घुमिरहेको थियो। मीना रोकिन्। उनी सिधै पानीको किनारसम्म गई। उनका साना खुट्टा नरम हिलोमा भासिए। उनी त्यहीँबाट पानीमा पसिन्। कालो पानीबाट कुहिरो उठ्न थाल्यो, सुरुमा पातलो र सेतो, अनि बाक्लिँदै गयो, एक अर्कामा बेरिन थाल्यो। त्यो खाली ठाउँको बीचमा कुहिरोले एउटा आकार लिन थाल्यो। त्यो मान्छेभन्दा अग्लो भयो, पानीमा परेको जुनको उज्यालो झैँ चम्किरहेको थियो। त्यसले एउटी स्त्रीको रूप लियो, तर कुहिरो र नदीको छिटाले मात्र बनेकी स्त्री। उसको खास अनुहार थिएन, केवल एउटा चिल्लो बगिरहेको सतह थियो र उसको टाउको भित्र दुईवटा फिक्का प्रकाशका साना थोप्लाहरू बलिरहेका थिए। उनी सुन्दर थिइन् र उनी डरलाग्दी पनि थिइन्। कुहिरोले बनेका अलौकिक पाखुराहरू उनको शरीरबाट निस्किए, मीनालाई समात्न अघि बढे। आरवको सास घाँटीमै अड्कियो। उसलाई डरले छोप्यो। उसले मुरली ओठमा पुर्यायो र आफ्नो सारा शक्तिले फुकिदियो। एउटा कर्कश र क्रोधित धुन हावालाई चिर्दै निस्कियो। आत्माको सङ्गीतले त्यसलाई पुरै निलिदियो। त्यो समुद्रमा ढुङ्गा फाल्नु जस्तै थियो। त्यो धुन कुनै चिन्ह नछोडी हरायो। मीना पानीमा अर्को पाइला अघि बढी। आरवले उसलाई हेर्यो र उसभित्रको लड्ने जोस हरायो। उसको छातीमा ठूलो पीडा भरियो। उसले आँखा चिम्लियो। उसले रिसले जित्न सक्दैनथ्यो। उसले लडेर जित्न सक्दैनथ्यो। उसले हार मान्यो। उसले आत्माको गीतलाई आफूमाथि बहन दियो र त्यो दुःखद सङ्गीतको बीचमा उसले एउटा मात्र कुरा सोच्यो। उसले मीनाको मुस्कान सोच्यो। उसले त्यो दिन याद गर्यो जब उसले मीनालाई काठको सानो चरा दिएको थियो। उसले उसको हाँसोको उज्यालो सफा आवाज याद गर्यो। उसले फेरि मुरली ओठमा लग्यो, तर यसपटक ऊ लडिरहेको थिएन, ऊ सम्झिरहेको थियो। उनीहरू सानो छँदा आमाले गाउने लोरीको पहिलो तीन धुन उसले बजायो। त्यो एउटा सामान्य धुन थियो, बच्चालाई सुताउने गीत। उसले ती तीन धुनहरू बारम्बार बजायो र त्यसमा आफ्नो सर्वस्व खन्यायो। उसले सङ्गीतमा घाममा गाउँको बाटोमा दौडिरहेका उनीहरूका नाङ्गा खुट्टाहरूको ताल बुन्यो। उसले त्यसमा आफ्नो हातमा बलियोसँग समातिएको उसको सानो न्यानो हातको अनुभूति मिसायो। उसको गीत हतियार थिएन, त्यो एउटा सानो न्यानो।
ज्योति थियो। त्यो मुरलीबाट बग्यो र आत्माको त्यो अथाह सङ्गीतसँग मिसियो। त्यसले दुःखको त्यो ठूलो लहरसँग लडेन, त्यो त्यसमा बग्यो। त्यो पीडाको चिसो खाली मुटु फेला पार्यो र त्यसलाई न्यानोले भरिदियो। त्यो शुद्ध निस्वार्थ प्रेमको गीत थियो, एउटा यस्तो शक्ति जसलाई नदीको आत्माले बुझ्न सकेन। लहरीको त्यो चम्किलो रूप पछि हट्यो, त्यो कुहिरिलो आकार पोलेको जस्तै गरी पछि सर्यो। त्यो सुन्दर भयानक सङ्गीत टुट्यो। त्यो हजारौं बेसुरा कानेखुसीहरूमा भाँचियो, क्रोधित र अलम्मलिएको। अनि ती कानेखुसीहरू हराउँदै गए, अचानक चलेको हावामा नर्कटहरू सुसाएको भन्दा बढी केही रहेनन्। हावाको गहुरुङ्गो दबाब हट्यो। नदीमा मीना रोकी। उसको सानो शरीरमा एउटा कम्पन दौडियो। उसका ठूला खैरा आँखाबाट शून्यता हरायो। उसले झिमझिम गरी लामो सपनाबाट बिउझेझैँ यताउता हेरी। उनी फर्किन् र उनको नजर नदीको किनारमा उभिरहेको आफ्नो दाईमा पर्यो। "आरभ," उनले काने खुसी गरी। उनको आवाज सानो र मानवीय थियो। "मलाई जाडो भयो।" आरभले मुरली हिलोमा खसाल्यो। ऊ चिसो कालो पानीमा पस्यो र काँपिरहेकी बहिनीलाई तानेर सुक्खा जमिनमा ल्यायो। उसले आफ्ना पाखुराले उसलाई बेर्यो र अँगालोमा कसोर राख्यो। नदीको कुहिरो बस्यो र उनीहरू एक्लै भए। उसले उसको हात समात्यो र त्यो भयानक कुञ्जबाट बाहिर लग्यो। घर फर्कने बाटो अब न्यानो र सुरक्षित लागिरहेको थियो। सूर्यको पहिलो किरणले रुखका टुप्पाहरूलाई छोइरहेको थियो र उनीहरूको अगाडि गाउँका बत्तीहरू पहिलाभन्दा धेरै आशा लाग्दा देखिएका थिए। भोलिपल्ट बिहान आरभ गाउँ नजिकै नदीको किनारमा उभियो। बिहानको उज्यालोमा पानी सफा र सामान्य रूपमा बगिरहेको थियो। अलि पर मीना एउटा पुतलीलाई लखेटिरहेकी थिई। उसको हाँसो साँचो र जीवन्त थियो। उसले उसलाई लामो समयसम्म हेर्यो अनि फर्कियो र हातमा मुरली लिएर आमा सानीको झुपडीतिर लाग्यो। उसले उनलाई बगैँचामा काम गरिरहेको भेट्टायो। ऊ नजिक आउँदा उनले टाउको उठाइन् र उनको नजर मुरलीमा गयो। यसपटक उनी पछि हटिनन्। उनले आफ्नो सारीमा हात पुछिन् र अगाडि बढिन्। आरभले त्यो मुरली उनको चाउरिएका स्थिर हातहरूमा राखिदियो। उनले उसलाई हेरिन् र उनको बुढो आँखामा एउटा नयाँ शान्ति थियो। "मैले चिनेको केटो, उसले नदीसँग लड्न खोज्यो," उनले बिस्तारै भनिन्। "तिमीले त त्यसलाई घामको सम्झना देखाइदियौ।" उनले मुरली भित्र लगिन्। आरभ पनि पछि लाग्यो र हेर्यो। उनले मुरलीलाई ताल्चा लगाएको सन्दुकमा होइन, तर अगरबत्ती बलिरहेको एउटा सानो पूजा कोठामा राखिन्। उनले त्यसलाई एउटा खतरनाक चिज जसले अलिकति कृपा पाएको थियो जस्तै व्यवहार गरिन्। आरभ बहिनी कहाँ फर्कियो। ऊ अब उसको दाई मात्र थिएन, ऊ उसको संरक्षक थियो। उसले उसलाई खेलेको हेर्यो र नदीलाई हेर्यो। पानी अब केवल पानी थियो। तब उसले थाहा पायो कि उसको शान्त, स्वप्निल प्रेमले भरेको मुटु नै उसको सबैभन्दा ठूलो शक्ति थियो। उसले थाहा पायो कि सबैभन्दा शक्तिशाली जादु नदीमा पाइँदैन, तर तिम्रै भित्र निर्माण हुन्छ। लहरीको त्यो चम्किलो रूप पछि हट्यो। त्यो कुहिरिलो आकार पोलेको जस्तै गरी पछि सर्यो। त्यो सुन्दर भयानक सङ्गीत टुट्यो। त्यो हजारौं बेसुरा कानेखुसीहरूमा भाँचियो, क्रोधित र अलम्मलिएको। अनि ती कानेखुसीहरू हराउँदै गए, अचानक चलेको हावामा नर्कटहरू सुसाएको भन्दा बढी केही रहेनन्। हावाको गहुरुङ्गो दबाब हट्यो। नदीमा मीना रोकी। उसको सानो शरीरमा एउटा कम्पन दौडियो। उसका ठूला खैरा आँखाबाट शून्यता हरायो। उसले झिमझिम गरी लामो सपनाबाट बिउझे झैँ यताउता हेरी। उनी फर्किन् र उनको नजर नदीको किनारमा उभिरहेको आफ्नो दाईमा पर्यो। "आरभ," उनले काने खुसी गरी। उनको आवाज सानो र मानवीय थियो। "मलाई जाडो भयो।" आरभले मुरली हिलोमा खसाल्यो। ऊ चिसो कालो पानीमा पस्यो र काँपिरहेकी बहिनीलाई तानेर सुक्खा जमिनमा ल्यायो। उसले आफ्ना पाखुराले उसलाई बेर्यो र अँगालोमा कसोर राख्यो। नदीको कुहिरो बस्यो र उनीहरू एक्लै भए। उसले उसको हात समात्यो र त्यो भयानक कुञ्जबाट बाहिर लग्यो। घर फर्कने बाटो अब न्यानो र सुरक्षित लागिरहेको थियो। सूर्यको पहिलो किरणले रुखका टुप्पाहरूलाई छोइरहेको थियो र उनीहरूको अगाडि गाउँका बत्तीहरू पहिलाभन्दा धेरै आशा लाग्दा देखिएका थिए।
भोलिपल्ट बिहान आरभ गाउँ नजिकै नदीको किनारमा उभियो। बिहानको उज्यालोमा पानी सफा र सामान्य रूपमा बगिरहेको थियो। अलि पर मीना एउटा पुतलीलाई लखेटिरहेकी थिई। उसको हाँसो साँचो र जीवन्त थियो। उसले उसलाई लामो समयसम्म हेर्यो अनि फर्कियो र हातमा मुरली लिएर आमा सानीको झुपडीतिर लाग्यो। उसले उनलाई बगैँचामा काम गरिरहेको भेट्टायो। ऊ नजिक आउँदा उनले टाउको उठाइन् र उनको नजर मुरलीमा गयो। यसपटक उनी पछि हटिनन्। उनले आफ्नो सारीमा हात पुछिन् र अगाडि बढिन्। आरभले त्यो मुरली उनको चाउरिएका स्थिर हातहरूमा राखिदियो। उनले उसलाई हेरिन् र उनको बुढो आँखामा एउटा नयाँ शान्ति थियो। "मैले चिनेको केटो, उसले नदीसँग लड्न खोज्यो। तिमीले त त्यसलाई घामको सम्झना देखाइदियौ। उनले मुरली भित्र लगिन्। आरभ पनि पछि लाग्यो र हेर्यो, उनले मुरलीलाई ताल्चा लगाएको सन्दुकमा होइन, तर अगरबत्ती बलिरहेको एउटा सानो पूजा कोठामा राखिन्। उनले त्यसलाई एउटा खतरनाक चिज, जसले अलिकति कृपा पाएको थियो जस्तै व्यवहार गरिन्। आरभ बहिनी कहाँ फर्कियो। ऊ अब उसको दाई मात्र थिएन, ऊ उसको संरक्षक थियो। उसले उसलाई खेलेको हेर्यो र नदीलाई हेर्यो। पानी अब केवल पानी थियो। तब उसले थाहा पायो कि उसको शान्त, स्वप्निल प्रेमले भरेको मुटु नै उसको सबैभन्दा ठूलो शक्ति थियो। उसले थाहा पायो कि सबैभन्दा शक्तिशाली जादु नदीमा पाइँदैन, तर तिम्रै भित्र निर्माण हुन्छ।